नेपाली युवा विपिन जोशीको हमासको नियन्त्रणबाट रिहाईको लागि नेपाल सरकारले व्यापक कूटनीतिक पहल गरिरहेको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले हालै इस्लामिक गणतन्त्र इरानका विदेश मन्त्रीसँग फोन वार्ता गरी विपिनको रिहाईको मुद्दा प्राथमिकताका साथ उठाइदिन आग्रह गरेकी छिन्। इरानका विदेश मन्त्रीले आगामी हमास अधिकारीहरूसँगको बैठकमा यो मुद्दा उठाउने आश्वासन दिएका छन्। यो पहल इजरायल र हमास बीच युद्धविराम भएपछि हमासले बन्दीहरू रिहा गर्ने क्रममा भइरहेको छ। यसअघि मन्त्री राणाले इजिप्ट र कतार जस्ता मध्यस्थकर्ता राष्ट्रका विदेश मन्त्रीहरूसँग पनि विपिनको रिहाईका लागि आग्रह गरिसकेकी छिन्। यसबाहेक इजरायलका विदेश मन्त्रीसँग पनि फोन वार्ता भइसकेको छ भने इजरायलका लागि नेपाली राजदूतले इजरायली राष्ट्रपतिलाई पनि यस विषयमा जानकारी गराइसकेका छन्। नेपाल सरकारले विपिनको सुरक्षित रिहाईका लागि विभिन्न मुलुकसँग निरन्तर समन्वय र पहल जारी राखेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले हमासद्वारा बन्धक बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल एमाहीलाई आग्रह गरेका छन्। शुक्रबार लेखिएको पत्रमा घिमिरेले नेपाल र अरब बीचको सुमधुर सम्बन्धको स्मरण गर्दै अक्टोबर 7, 2023देखि हमासको बन्धक बनेका जोशीको सकुशल रिहाईका विषयमा पहल गरिदिन अनुरोध गरेका छन्। उनले नेपाल सरकारले इजरायल हमास युद्धविराम र बन्दी आदान प्रदानलाई स्वागत गरेको कुरा पनि स्मरण गराएका छन्। जोशीको रिहाईका लागि नेपाल सरकारले पहल गरिरहेको छ भने इजरायली राजदूतले संसदीय कूटनीतिक प्रयोग गर्न सुझाव दिएपछि सभामुखले अरब संसदसँग सहयोग मागेका हुन्। यो कदमले जोशीको रिहाईको प्रयासलाई थप बल पुग्ने अपेक्षा गरिएको छ। इजरायलमा बन्धक बनाइएका नेपाली नागरिक विपिन जोशीको रिहाईको प्रयास तीव्र पारिएको छ। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले इजरायली राष्ट्रपतिसँग टेलिफोन वार्ता गरी जोशीको शीघ्र मुक्ति माग गरेका छन् भने इजरायलका राष्ट्रपतिले सबै बन्धकहरूको सुरक्षित रिहाईका लागि प्रयास भइरहेको आश्वासन दिएका छन्। जोशी गत अक्टोबरमा हमासको नियन्त्रणमा परेका हुन्। यसअघि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पनि इजरायली समकक्षीसँग कुराकानी गरी जोशीको रिहाईका लागि पहल गरेकी थिइन्। हालै 5 थाई नागरिकसहित अन्य बन्धकहरूको मुक्ति भएको सन्दर्भमा जोशीको रिहाईको सम्भावना बढेको छ। इजरायल र हमासबीच भएको युद्धविराम सम्झौता अनुसार 6 हप्ताभित्र 33 जना बन्धक मुक्त गर्ने सहमति भएको छ, जसमा जोशी पनि समावेश हुने आशा गरिएको छ।